ल लगाइदियो है। ल 50 माला भयो। हेलो साथी, good morning, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि तपाईँलाई डेली भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ एकदम मौसम, आज घर बस्दैन र बालु हो, घर बस्ने आज। आज चाहिँ हेर्न पुरा डाँडा काँडामा कुहिरोले पुरै यस्तो घेरेको छ। म बिहानै उठेको छु। हाम्रो गाउँ भर्खर चाहिँ कुहिरो गएको, नत्र भने पुरा ढुसी लाएर पुरा ढाकेको थियो, यहाँनिर सबै ढाकेको थियो, केही पनि छैन। प्याङ्कले कहाँ छ? नास्ता के भने?
नास्ता चिया र पाउरोटी छ।
अनि सधैँ डेली चिया र पाउरोटी हुन्छ?
अनि के बनाउने त नि?
हुनु पऱ्यो नि त, मासु अनि रोट, मासु त्यसपछि भात, त्यसपछि अनि टमाटरको चटनी।
हो मासु ल्याइदिनु, म बनाइदिन्छु। अनि नास्तामा पनि भात खान्छन् र
10 बजे क्या?
कहाँ 10 अहिले बनाउन त होइन त, बिहानको नास्ता त
आज त खसी काट्छन् होइन?
र कहाँ काट्छन्?
हेरौँ कहाँ काट्छन् अहिले खसी।
माथि घर काट्नु त ल।
माथि घर त भोलि भयो त फूलपातीको दिन। लगायत आजको भ्लगमा के के हुन्छ म सबै देखाउने छु। म चाहिँ भर्खर उठेको छु। यो चाहिँ कहिले उठ्यो बिहान 4-5 बजे उठ्यो कि कति बजे थाहा भएन। बोक्सी नि मैले सोचेँ बिहानै खाने अरे, बिहानै पुरै के खायो यो?
हलवाई भन, हलवाई भन।
हालु आइ। ल काम पनि आइसक्नु लाग्यो, अब चाहिँ काम पनि आइसक्नु लाग्छ। नाच नाच, खै नाच, हो नाच। ल त गाइस, म आजको भ्लग के के हुँदैछ, आज चाहिँ हामी खसी काट्न जान्छौँ होला। लास्टमा हेर्नु ल, साँझको भ्लगमा साँझ तपाईँले 7 बजे मेरो युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ है। आज मेरो घरमा पुरा नयाँ नयाँ मान्छेहरू आएको छ नि। चप्पल कति जोड चप्पल छ नि यहाँ? ल ठुला मान्छे त होइनन् होला, साना साना चाहिँ एकदम नयाँ नयाँ चप्पल ल्याएर 1 जोड 2 जोड 3 जोड 4 जोड साना मान्छे, 5 जोड 6 जोड। आमामा भित्र अर्को पनि रहेछ यहाँ पनि।
नगर्ने नगर्ने नगर्ने।
ए मान्छेहरू त यस्ता आएछ नि, ए यस्ता आएछ मान्छेहरू त। तिमी पनि बस त, त्यहाँबाट बस जाऊ।
हजुर
यस्ता मान्छे आएर यहाँ बिहान बिहानै नास्ता खाँदैछन् है।
खाएको पनि आज
एक जोड चप्पल त्यहाँ पनि छ त्यो नानीको, अनि यहाँ पनि छ। मान्छे त टन्नै रहेछ नि त हौ। म पनि चिया पाउरोटी खानु पर्यो। मेरो घरमा वाइफाई चलाउने मान्छे कति छन् आम्मा, ठुलादेखि लाएर केराटी, केराटी ल्याएर ठुलासम्म बाबाले पुरै मोबाइल हात हातमा,
यो चाहिँ म त तिमीलाई म भाइरल म त।
बच्चा पनि केराटी हातमा छ मोबाइल। यहाँ चाहिँ हाम्रो अबिर एकदमसँग लारी लगाउने तयारमा छ है।
ठिकै छैन, छैन।
ल यहाँ छोरो पाएको है, सन्दीपले छोरो पाएकोमा ल लगाइदियो है। ल ल स्याबास, यो हो नि त हो। अर्कोले नि ल आशीर्वाद यहाँ खै त।
आशीर्वाद त हिँड्नु न, मनै त्यहाँबाट यार, मनै चगेछ नि।
ढोक्दा खै त, तैँले ढोक्दा खै त। ल ल ल ल ल ल ल हुनु पर्यो हुनु पर्यो, त्यति त हुनु पर्यो हुनु पर्यो हुनु पर्यो हुनु पर्यो हुनु पर्यो।
ए
ल ल अब चाहिँ भयो है। ल ल ठिक छ ठिक छ ठिक छ।
भाइ हो त यार, होइन पालो पैसा आउँछ भने
यार,
ल ल
मलाई सानो भयो यो सानो भयो।
सानो भयो
राम्रो छैन, एकदम ठिक छैन होइन।
नुहार दामी छ। नुहारमा झन् यत्रो गराइदिएछ क्या।
ल हेर्ने दर्शकहरू
कहाँ अहिले त हामी खोज्न गयौँ, त्यहाँबाट चक्कर मारेको त्यो पार्टी
को
नुहारमा विभिन्न बनाएको छ क्या भिडियो, टिकटकमा छ होला सायद। त्यो
अझै सुरु छ यहाँ, अझै सिद्ध्याएन यसको त आज सकिन्न होला पालो त, सकिन्न होला
आज रातभरि हुन्छ।
मङ्सिर पनि एक वर्ष लाग्यो।
पालो त।
तिमी खाना चोरो मङ्सिर पनि अब एक वर्ष आज लगाइदिनु पर्छ।
एक वर्ष होइन लगाइदिनु भएको छैन, लगाइदिनु भएको छैन नि त।
एक वर्ष पछाडि आज बल्ल।
हो तीसँग
एक वर्षको
पाइ त थोरो भएको नि। ल 7 वर्षपछि छोरो पाएको फेरि पार्टी
रामदेर यो खोलिहाल्यो। यी ढुर्यो फेरि
लगाइदिनु लगाइदिनु।
फल्छ त बुढा।
7 वर्षपछि छोरो पाएको गणेशले।
त्यो छ बाजे, फुल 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 नै लगाइदिने
ओहो
अर्को फुलले त
होइन, एउटा यो फुल यो खुल्ने अनि पारी पनि लिइदिन्छु म।
सबैको लाएर भइसक्यो मान्छे। 7 वर्षपछिको।
7 वर्षपछिको भेट।
7 वर्षपछिको भेट।
ए ल्याउनु ल्याउनु बाजी।
यो त उफ्रा हालिदिनु
अलि ल्याएर होइन। यो
7 वर्षपछिको।
ओहो
अलि धेरै हुन्थ्यो।
ल अलि ठाडो गर्नु।
कोत्ने कोही छैन बाजे अन्त। कानभित्र कोचिदिनु न।
डोरो ल्याएर बाँध्ने, डोरो ल्याएर, डोरो ल्याएर बाँधिदिनु पर्यो। भएन त। ल भएको छ हेर।
खै जिउ बाजे।
अँ ए गजब भएको छ।
हामी रमेश दाईको पालो।
ल त गाइस हामी चाहिँ राति क्या क्रिकेट हेरेको, अनि दिउँसोको 4 बजिसकेछ। अनि सुतेको त भुस्सको नि त यो छ है। अनि म र छोरी फेरि मासु लिन जाँदैछौँ, काटिसकिसकेको छन् है खसी पनि थाहै नपाएको। म जाँदैछु मासु लिन। अनि त गाइस गाउँमा आएको छु कि यहीँ पुगेको छु मासु लिन। यहाँ काटा यिनीहरूको काम के राखेको भोलि यही मन्दिरमा मेला लाग्छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। भोलि राम्रो मेला लाग्छ यहाँनिर। अनि पाडाहरू खसी अनि काटिन्छ यहाँनिर, सबै देखाउने छु हेर्नुलाई तपाईँहरूलाई। ल म चाहिँ मासु लिन आइपुगेको छु यहाँनिर। हाम्रो यहाँ मासु कटिङ हुँदैछ यहाँनिर है। अब यही हो मासु ल्याएर टक्क पारेर मामले यहाँ काटेर सब रेडी भइसकेको रहेछ। अब म चाहिँ अब लग्ने हो अनि जाने हो घर है त गाइस।
बेलुका खेल्छु होइन अङ्कल बरु। अनि अब तपाईँले कहाँ यहाँ काम नगरेर मै काट्छु नि घर, आजै काट्ने भनेको छु।
दाइ दाइ तपाईँले कति किलो ल्याउनु भएको?
5 किलो
5 किलो को खाने र त्यत्रो 5 किलो
गएर भयो 2 किलो भने अब तिमीले आधी किलो भयो अनि कति बाँकी भयो?
केबाट तपाईँले दिनु नि र? तपाईँले
हुन्छ कि मेरो 5 किलो भयो भने म दिन्छु भने कस्तो कुरा गरेँ, म दिएन भने भन न।
ओरेको त ओरेकै थाहा लाग्यो भनेदेखि अनि साथी आवाज आउनु लाग्यो कि कहिले अहिले टाउको गर्दाखेरि
खसी भनेर त बोकाको रहेछ है।
पारी नपुग्ने भयो मासु पारीमा
हजुर खै त म त पारी गएन, म भित्र पसेन, म त
पारी त धन्दै भयो, धन्दै भएर पुगेन मासु।
घर आएँ।
दिक्क
भाउजू काट्ने भनेको भाउजू काट्नु भएको रहेछ त नि, त्यही भएर चाहिँ म त फेरि दाइ यता आएर रहेछ नि त, यहाँ म त ठिकै ठुलो यता आएर रहेछ, त्यही भएर म यता आएको क्या म त।
हो
ल भोलि बनाएको टोली उता हो, राम्रोसँग बनाउनु नि। सेमी कति राम्रो रहेछ है, यता पनि रहेछ, यता पनि रहेछ। अनि यहाँ सब्जी सागसब्जी त माटो नि पारी बिलेती पाकेको, बिलेती यस्तो पाएर रहेछ पारी। फाइनली गाइस मैले मासु ल्याएर आइपुगेँ, रात पनि परिसक्यो। ए मेरो कपाल यस्तो छ मेरो हालत है त गाइस। सब मजाले बनाइन्छ अनि खाइन्छ मासु। अनि कसको घरमा मासु पाकेको छ आज सबैजनाले कमेन्ट गरिदिनु होला यो भिडियोमा। अनि सबैजनालाई विजया दशमीको सबैजनालाई शुभकामना भन्न पनि चाहन्छु। आजको भ्लग यति नै। अब भोलि चाहिँ हाम्रो मेला छ है त, मेलाको भ्लग लिएर आउनेछु। सबैजनाले यो भिडियो लाइक अनि सेयर अनि कमेन्ट गरिदिनु होला है त भन्न चाहन्छु सबैजनाले। बाबाई, आजको सबैजनालाई गुड नाइट। मेरो गाउँमा सुनसान छ है, उता उता लाइट बलिरहेछ, मेरो घरमा लाइट बलिरहेछ, सुनसान छ। भित्र यता
खरे खानन् उ गरे खानन्।
यस्तो हुँदैछ है त गाइस।
के अरे
ल सबैजनालाई बाबाई।
मारे खान्।